राजावादी आन्दोलनले ल्याउँदै देशमा तरंग, यस्ता छन् राजावादीहरुका प्रतिक्रिया। नमस्कार, कार्यक्रम दृष्टिको आजको अङ्कमा स्वागत छ। म अङ्कित कुँवर। कुनै समय थियो राजतन्त्र मुर्दाबाद भनेर रोडभरि छ्याप छ्याप्ती नेपाली जनता हिँडिरहेको दृश्य देखिन्थ्यो भने अहिले राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्ने नारासहित विभिन्न दलहरू नै आन्दोलनमा उत्रिएका छन्। यसरी देशमा भ्रम छर्ने प्रयास भइरहेको छ। गणतन्त्रात्मक प्रधानमन्त्री केपी शर्मा ओलीले राजा आउनै दिँदैनौ भन्ने अभिव्यक्ति दिँदै हिँडेका छन्। आखिर यो सबै कसका लागि र के का लागि र किन, यो आम जनताले बुझ्न चाहेको विषय पनि हो। यी र यस्तै विषयवस्तुमा हामी केन्द्रित रहेर आज छलफल गर्दैछौँ। जेठ 15 गते गणतन्त्र दिवसकै दिन बिहिबारदेखि सुरु भएको राजावादी आन्दोलनमा लाखौं जनता सडकमा उत्रिएका छन्। उनीहरूले सरकारको विरोधमा विभिन्न नाराबाजी गरिरहेका छन्। यता सरकारले भने राजावादीहरूलाई चक्रपथभित्र छिर्न नदिने भनेको थियो, तर राजावादी शक्तिहरू भने सरकारको कुरालाई नकार्दै नसुने झैँ गरेर शान्ति वाटिका पुग्यो। झन् शुक्रबार त माइती घर हुँदै बिजुली बजारसम्म पुगेको छ। दर्शकवृन्द, राजावादी आन्दोलनमा सहभागी भएका केही व्यक्तिहरूको प्रतिक्रिया यहाँहरूमाझ पस्किरहेका छौँ।
साँच्चीकै यो लुटतन्त्र देश हो कि गणतन्त्र देश हो? यो कालो गणतन्त्रको आजको यो जुन मास हो, यसको हामी मलमे हौँ। यो गणतन्त्रको मलम गर्न आएका छौँ हामी। जबसम्म यसको मलम दाह संस्कार हुँदैन, सकिँदैन, यसको सृष्टि सकिँदैन, तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ। कसैले हाम्रो आन्दोलन दबाउन खोज्छ, हाम्रो शान्तिपूर्ण आन्दोलनमा हिंसा भट्काउन खोज्छ, नराम्रो गर्छ भने त्यसले त्यो फल भोग्छ।
जबरजस्ती ल्याइएको गणतन्त्र हो नि त यो, होइन? यो त जबरजस्ती निर्दोष जनताहरूलाई दमनमा राखेर ल्याइएको हो नि। पहिला उहाँहरू चाहिँ राजाले चाहिँ राजाको पालामा चाहिँ सुख सहेल गर्नुभयो, राजाहरूले गरिब जनताहरूमाथि अत्याचार गर्नुभयो भनेर उहाँहरू जङ्गलबाट आउनुभएको हुनुहुन्छ एक थरी, होइन? उहाँहरूलाई चाहिँ अहिले कति सुख सहेल चाहिन्छ, राजाभन्दा बढी सुख सहेल चाहिन्छ नि। हामीले यो गर्नुको कारण चाहिँ हामीलाई बरु हजारौँ यो भ्रष्ट छोटे राजाहरूभन्दा एक राजाको रैती हुन बरु मन्जुर छ हामीलाई। त्यस कारणले पनि आज राख्नुको कारण चाहिँ उहाँहरूलाई गणतन्त्र हामी मान्दैनौँ भनेर देखाउन खोजेको हामीले।
केपी ओली जस्ता चाहिँ नालायक प्रधानमन्त्री भएर यो देशमा एकछिन पनि बस्न कि दैनिक 1 करोडभन्दा माथि नाफा गरेर खाइराख्ने केपी ओलीका मान्छेहरू र ती गणतन्त्रवादीका नाममा चाहिँ नि नेपाली जनतालाई लुट गर्नेहरू, तिनीहरूको विरुद्धमा हाम्रो आन्दोलन हो। यो गणतन्त्र भने त हामी मान्दै मान्दैनौँ कहिले पनि। हामी राजतन्त्रवादी हो, यहाँ राजावादी, यहाँ हजारौँ राजा पाल्न सकिन्न।
राजावादी हौँ।
तर केपी ओलीले राजतन्त्र आउन सक्दैन भनेर दाबी गर्दै हुनुहुन्छ नि त।
हरेक सरकारले हरेक पक्षले सधैँ भन्ने त्यही नै हो।
हिजो पनि
कहिले पनि तपाईँको चाहिँ नि हामी प्रतिपक्षलाई अर्थात् तपाईँको उसलाई चाहिँ कहिले पनि सत्ता पक्षले अब सजिलैसँग चाहिँ नि नयाँ व्यवस्था परिवर्तन हुन्छ भनेर उहाँहरू स्वीकार्न सक्दै हुन्न।
अब चाहिँ राजा फर्किनुहुन्छ त?
100% फर्किनुहुन्छ, 100% फर्किनुहुन्छ।
100% हामी फर्काउँछौँ।
अब
त्यही केपी ओलीले यहाँ चाहिँ नि हिजो चाहिँ नि राज संस्था जान्छ भने उसले पनि सोचेकै थिएन। अब उसले अहिले चाहिँ नि राज संस्था आउँछ भनेर नसोच्नु उसको ठुलो महान गल्ती हो।
उहाँले फेरि भनिसक्नु भएको छ।
हामी कुनै पनि हालतमा राज संस्था हामी यहाँ यो स्थापना गरेर छोड्छौँ, त्यो आँट त्यो हिम्मत छ हामीसित। यदि भएन भने हामी रक्तपातमय भने हामी गर्न चाहिँ तयार छौँ।
नेपालमा राजा राज संस्था फिर्ता आउने सम्भावना केही विशिष्ट अवस्थामा मात्र सम्भव छ। अहिलेको संविधान र राजनीतिक संरचनाले राज संस्थाको कुनै भूमिका नराखेको हुँदा राजा फर्किनु सामान्य प्रक्रियाबाट सम्भव भने छैन। एक खास विषयमा चर्चा गरौँ, जनमत संग्रह। दर्शकवृन्द, संविधान संशोधन गरेर जनमत संग्रहको व्यवस्था गरिएमा जनताको राय अनुसार राज संस्था फिर्ता हुन सक्छ, तर जनमत संग्रह गर्न पनि राजनीतिक सहमति आवश्यक पर्छ, जुन हाल सम्भव देखिँदैन। जनताको व्यापक समर्थन र आन्दोलन यदि देशभरि ठूलो जनआन्दोलन उठ्छ जसले राज संस्थाको पुनर्स्थापनाको माग गर्छ भने राजनीतिक दलहरू दबावमा पर्न सक्छन्, जसमा युवाहरू, मध्यम वर्ग र ग्रामीण क्षेत्रको जनसमर्थन निर्णायक हुन्छ। यदि वर्तमान राजनीतिक प्रणाली पूर्ण रूपमा असफल हुन्छ, जस्तै पूर्ण अराजकता, संवैधानिक सङ्कट, विदेशी हस्तक्षेप, त्यस अवस्थामा जनताले वैकल्पिक संरचनाको खोजी गर्न चाहन्छन् र खोजी पनि गर्न सक्दछन्। यस्तो सङ्कटको अवस्थामा केही वर्गले राज संस्थालाई स्थायित्वको प्रतीक भनेर पुनर्स्थापना गर्ने कुरा उठाउन सक्छन्। नेपालमा जनमत संग्रहको माध्यमबाट राज संस्था फर्काउने सम्भावना सैद्धान्तिक रूपमा संविधान अनुसार सम्भव भए पनि व्यावहारिक रूपमा भने जटिल र एकदमै कठिन छ।
यो आन्दोलन त आज पनि भयो, निरन्तर जारी रहन्छ भनेर भनिरहनु भएको छ आदरणीय नेताहरूले। यो त सुस्फूर्त पनि भइरहेको छ। यो जबसम्म राजाको पुनर्स्थापना हुँदैन तबसम्म यो त निरन्तर जारी रहन्छ। जनताको मनमनमा राजा पुनर्स्थापना छन् होइन। त्यो संविधानमा चाहिँ उहाँहरूले 2072 सालमा खोस्टा कागजमा उहाँहरूले के के गर्नुभएको छ त्यसलाई संविधानबाटै उहाँहरूले करेक्सन सहमति शान्तिपूर्ण तरिकाले सहमति भएर त्यसलाई करेक्सन गर्नुपर्छ भने ठिक छ, नभए भने त्यो स्वस्फूर्त त्यसले अब कस्तो रूप लिन्छ त्यो त यत्रो देखिहाल्नुभयो होइन।
नेपालको संविधान 2072मा जनमत संग्रहको प्रावधान छ, तर स्वतः हुने होइन। यसका लागि संविधानको धारा 2074 अनुसार संसदमा 2/3 बहुमतले संविधान संशोधन गर्न सकिन्छ। त्यही संशोधनबाट जनमत संग्रहको प्रस्ताव ल्याउन भने निकै सजिलो छ। त्यसपछि सरकारले जनमत संग्रह गराउन सक्छ, अर्थात् जनमत संग्रह गर्न पनि संसदकै सहमति र प्रक्रिया अनिवार्य छ। प्रमुख दलहरू जस्तै काङ्ग्रेस, एमाले, माओवादी सबैले हाललाई राज संस्थाको विरोध गर्छन्। ती दलहरूले संविधान बनाउँदा नै नेपाललाई धर्मनिरपेक्ष गणतन्त्र घोषणा समेत गरेका थिए। त्यसकारण जनमत संग्रहबाट राज संस्था फर्काउने सम्भावना सैद्धान्तिक रूपमा खुला छ, तर व्यावहारिक रूपमा दुर्गमी र कठिन छ। यसका लागि संसदमा 2/3 बहुमतले सहमति दिनुपर्छ, देशव्यापी जनसमर्थन जुटाउनुपर्छ, सामाजिक सद्भाव कायम राख्नुपर्ने हुन्छ। राजा अहिलेको संविधान अनुसार फर्कन सक्दैनन् जबसम्म जनताको ठूलो बहुमत त्यसको पक्षमा उभिँदैन, राजनीतिक दलहरू सहमत भने हुँदैनन् र संविधान संशोधन प्रक्रिया पनि पूरा हुँदैन। राज संस्थाको फिर्ता संविधान बाहिरको असंवैधानिक उपायबाट हुने हो भने त्यो संवैधानिक सङ्कट र अशान्तिको कारण बन्न सक्छ, जसले लोकतन्त्रलाई थप कमजोर बनाउने खतरा समेत देखिन्छ। राज संस्था फर्कन नदिने अडान राखेका गणतन्त्रवादी प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्न आवश्यक छ त? राजावादी आन्दोलन जस्तो संवेदनशील र राजनीतिक रूपमा महत्त्वपूर्ण आन्दोलनको बेला प्रधानमन्त्री वा सरकार प्रमुखले सावधानीपूर्वक र विवेकपूर्वक तरिकाले व्यवस्थापन गर्नुपर्दछ। प्रधानमन्त्रीले सबै निर्णय संविधान र कानुनको समय तथा सीमाभित्र रही लिन आवश्यक देखिन्छ। जुनसुकै आन्दोलन भए पनि शान्तिपूर्ण प्रदर्शनको अधिकारलाई सम्मान गर्नुपर्छ, तर हिंसात्मक गतिविधिमा कानुनी कारबाही गर्नुपर्छ। राजावादी आन्दोलनकारीहरूका माग सुन्न एक संवाद समिति समेत गठन गर्न सकिन्छ। यस्ता आन्दोलनहरूलाई शक्ति प्रयोग गरेर दमन गर्नु अल्पकालीन समाधान त हुन सक्छ, तर दीर्घकालीन स्थायित्वको लागि संवाद, संवैधानिकता र जनभावनाको सम्मान अनिवार्य हुन्छ। आजका लागि कार्यक्रम दृष्टिको समय सकियो। अर्को श्रृङ्खलामा अर्को अङ्कमा नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। कार्यक्रम कस्तो लाग्यो? जस्ताको त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।